अङ्कल चाहिँ R15मा हुनुहुन्छ। 5 रुपियाँ पाँच भेटेको, अब यिनीहरूले फाल्दैन आटो। मैले 1000 रुपियाँ भयो, यिनीहरूले पुरै लग्थ्यो यार। पहिरो सँगै झर्ला छ, यहीँ रहेछ पहिरो। सबै यार क्यामेरा भिजेछ। ल यहाँ कस्तो इन्द्रेणी, ल ओइ इन्द्रेणी छ त उहाँ जुनी जुनी तिमीसँगै जुने। हामी यहाँ गाडीभित्र चढिरहेको छौँ, तर कस्तो यार प्याक छ कि गाडी भइदिइसकेको छ। केटाहरू कस्तो छ केटा हो? दामी छ। So alright guys, welcome back another new video र तपाईँहरू सबैजनालाई आजको भिडियोमा स्वागत छ। र अहिले चाहिँ म यहाँनिर अङ्कलहरूकोमा आएको छु र तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ यत्तिकै मान्छे जमेको छ। अनि यत्तिकै मान्छे चाहिँ किन जमेको भने फाइनली आज चाहिँ हामी चतरा पुल घुम्न गइरहेको छौँ। र चतरा पुल को को जाने केटा हो भन् त? यता हात उठा न त अनि। ल यो केटाहरू सबैजना आज हामी चतरा पुल घुम्न जान्छौँ। र फाइनली हाम्रो काकाहरू चाहिँ यतातिर हुनुहुन्छ र म अनि हाम्रो भाइहरू चाहिँ जाँदैछौँ आज त्यो बोतल झरो। सो गाइज अब चाहिँ हामी जाँदैछौँ, तर गाडी आएको छैन। फाइनली अब गाडी आएपछि हामी जाने हो। केटाहरू चाहिँ त्यहाँ खाना खाइदिरहेको छ, हामीले चाहिँ खाना खाइदिइसकेको। अन्त तिनीहरूले अब अहिले घुम्न जाँदाखेरि केही खानु पर्दैन भनेर सुरुमै खाना खान्छ।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
गाडी पर्खिरहेको छौँ तर गाडी आइरहेको छैन। गाडी चाहिँ यताबाट आउँछ तर गाडी आइदिरहेको छैन। सो त्यही भएर चाहिँ अहिले हामी यहाँ बसिरहेको छौँ। किन घुम्न हिँडेको भने हामी त्यस्तो घुम्ने खाले मान्छे पनि होइन हुन त, तर आज चाहिँ किन हिँडेको भने सबै फाइनली यिनीहरूको बाबुआमाले चाहिँ नयाँ नयाँ लुगा किनिदिएको छ क्या सबैलाई, त्यही भएर नयाँ लुगा देखाउनुको लागि हिँडेको हो सबै पुरै। म पनि त्यस्तै त्यस्तै होइन, किनभने मेरो चाहिँ पुरानै लुगा हो यो।
मेरो पनि पुरानै हो त।
तेरो पनि पुरानै हो। सो यिनीहरू सबैको पुरानै रहेछ। कहाँ अटिन्छ हौ? ए पछाडि रहेछ ल केटा सबैजना। हामी रामपुर चतरा जान्छ, रामपुरसम्म भए नि जानु। गाडीमा चढिसकेको छौँ अनि गाडी चलिरहेको छ। अनि केटाहरू चाहिँ यस्तो अवस्थामा हिँडिरहेको छ होइन। यस्तो चाहिँ भाडा थोरै हुनुपर्ने तर भाडा चाहिँ जति जति लिन्छ। तर अगाडि अगाडि राम्रै राम्रै केटीहरू रहेछ। खोल्न चाहिँ आउँदैन यार। थट पैसा दे केटा हो। फाइनली अहिले चाहिँ हामी यहाँ रामपुरमा झर्दिसकेको छौँ अनि यहाँ मान्छेको भाडा दिँदैछ केटाहरू चाहिँ। यहाँबाट चढेर फेरि हामी अर्को गाडीमा चढेर जान्छौँ। सो अनि यो चाहिँ फाइनली रामपुर बजार हो। छिटो यार गाडीमा चढ्दैन, यहाँ चतरा जानुपर्छ। सो गाइज अहिले चाहिँ हामी फाइनली यार अहिले उब्रिनु पर्ला जस्तो। सो फाइनली केटाहरूले चाहिँ यार सिट पाइदिइसकेको छ।
मान्छे गएको छ अरे बाहिर।
म भनेको मान्छे को बाहिर गएको? जो गए पनि अब कसले जानु लाग्यो। सो फाइनली अहिले चाहिँ हामी लास्टको सिट पाएको छौँ र गाडीमा अरे लास्टै प्याक छ यार, दसैँमा यस्तै हो। अरे रम्सी त गयो है। सो फाइनली अहिले चाहिँ गाडी हिँडिसकेको छ र यस्तो प्याक भइदिरहेको छ गाडी चाहिँ दसैँमा, किनभने यस्तै प्याक हो होइन। सो फाइनली अहिले चाहिँ हामी झर्दिसकेको छौँ चतरामा र अहिले चाहिँ हामी यतातिर आइदिरहेको छौँ। यो के हो, यो रेस्टुरेन्ट होला। सो अनि यतातिर आइदिरहेको छौँ अनि हाम्रो रमेशहरू चाहिँ अङ्कलहरू अघि आएर यहाँनिर बसिरहेको छ। सो गाइस अब अघि अरे आयो तोप हानेर बसिसकेको अङ्कल चाहिँ R15मा हुनुहुन्छ। अब हाम्रो चाहिँ कहिले R15 हुन्छ होला? युट्युबबाट पैसा आएपछि चाहिँ R15 हुन्छ हाम्रो।
दामी हुन्छ होइन। भर्जन 3को R15 लिने हो होइन, बवाल हुन्छ।
ल ल
यो चाहिँ भर्जन 2को हो होइन, भर्जन 3को झन् बवाल छ।
ल ल हुन्छ। सो गाइस अनि अब चाहिँ हामी जाँदैछौँ पुलमा। अब हामी सबैजना पुलमा जाँदैछौँ। कुन त्यो डाँडामा? त्यो डाँडामा जानु राम्रो हुन्थ्यो नि, यहाँ खुर्र पुगिहाल्छ नि 2-3 घन्टामा। मैले जाने भने जाउँ न अहिले। ल साँच्चै हो। सो फाइनली अहिले चाहिँ हामी चतरा पुलमा आइदिइसकेको छौँ र चतरा पुल चाहिँ यहाँनिर छ। केटाहरू कोही छोड्न हामी। सो तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिरको एउटा माछाको नजरा छ पुलको अगाडिको चाहिँ। सो तपाईँहरू पनि यतातिर घुम्न आउन सक्नुहुन्छ। र अहिले चाहिँ यहाँ धेरै मान्छेहरू छ, रलपलमा पुरै दसैँको रलपल चलिरहेको छ, त्यही भएर मान्छेहरू एकदम टन्नै आइदिरहेको छ। र फाइनली अहिले चाहिँ हामी चतरा पुलमा टच गरिदिइसकेको छौँ र यार बाढी पनि आइदिरहेको रहेछ। यहाँदेखि वरिपरिको नजरा चाहिँ यस्तो छ गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ। र यहाँदेखिको उता माथिपट्टिको नजरा यस्तो छ। चतरा पुल पनि म कहिले पनि आएको थिइनँ। चतरा पुल गाडीमा मात्र आएको थिएँ अनि गाडीमा मात्र तपाईँहरूलाई भ्लग देखाएको थिएँ। अरू बेला पनि आउँथेँ तर मैले भ्लग्स कहिले पनि बनाएको थिइनँ चतराको। र फाइनली पहिलोचोटि मैले चतराको भ्लग पनि बनाइसकेको छु। र यता माथितिरको नजरा चाहिँ यस्तो छ, तपाईँ देख्न सक्नुहुन्छ। र अहिले हामी यतातिर जाँदैछौँ। यहाँनिर चाहिँ एकदम कोसीको चिसो हावा पनि चलिदिरहेको छ। यहाँनिर चाहिँ कोसीको छेउमा चाहिँ जस्तै घाम भए पनि चिसो चिसो हावा चलिदिरहेको हुन्छ। सो फाइनली चिसो हावाले चाहिँ हामीलाई एकदम वा झोलुङ्गे पुल है, उहाँ जाने माथि जाउँ है। ल ल ल हामी झोलुङ्गे पुलतिर पनि जानु पर्ला जस्तो लागिदिरहेको छ होइन।
छैन, डाँडा डाँडा कहिले पुग्नु?
कहाँ कुनतिर? यस्तो त जाने, यस्तो
लालबजार हिँड्ने जति हो हाम्रो उयोबाट।
लालबजार हिँड्ने जति?
त्यही मान्छे होइन हिँड्ने।
ल ल ल जानुपर्छ।
सो फाइनली अहिले चाहिँ हामी उता माथितिरको त्यो एउटा झोलुङ्गे पुल छ, अनि त्यहाँ झोलुङ्गे पुलतिर पनि जानु लागेको छौँ। त्यो हिरो चाहिँ यहाँ फाइनली आएर मुन्द्रा सुन्द्रा लाएर बसिसकेको छ र रमेश हामी उहाँ जानु अरे हौ। उहाँ त्यो पुलमा जाने, पुलमा हिँड्दै कति बेला पुग्यौँ? हजुर।
धेरै माथि पर्छ भाइ।
होइन, यताबाट हिँड्दै गयो भने
होला, माथि छेकिएको होला।
यता बाटो बाटो छ होला। होइन, पारालो यस्तो हानिदिन्छ त होइन। यहाँनिर एउटा थम्बनेलको लागि फोटो खिच्न खोजिरहेको छौँ आइफोनबाट होइन। आइफोन चाहिँ त्यो भाइको छ, उतो भाइको। त्यो आइफोनबाट चाहिँ थम्बनेल खिचेपछि एकदम दामी क्लियर आउँछ, त्यही भएर चाहिँ हामी फोटो खिच्न लागेको छौँ। यिनीहरूले 5 रुपियाँ पैसा भेटेको छैन, खोइ पैसा यहाँ देखान। 5 रुपियाँ पैसा भेटेको, अब यिनीहरूले फाल्दिनँ आँटो। मैले 1000 रुपियाँ भयो, यिनीहरूले पुरै लग्थ्यो यार, कोसीमै झार्दैछ। 1000 रुपियाँ भए के गर्थेस् त? यसरी नै फाल्थिस्?
यसरी होइन, गोजीतिर हाल्थ्यो।
अनि किन त्यो पैसा चाहिँ फालेको? मलाई दिएको भए।
त्यसको के आउँछ?
त्यस्तो के आउँछ? त्यसको महत्त्व तँलाई के थाहा? त्यसरी नफाल्दिएको भए अरूलाई दिएको भए हुन्थ्यो नि। हान्दिनँ न छिटो। खोइ हानेको त? म त उल्टी हान्नु आँटेको भनेर भिडियो बनाइदिएको, फोटो खिच्नु भएको र। सो गाइस, अहिले चाहिँ हामी उहाँनिर देखेको पुलमा जान लागेको छौँ, झोलुङ्गे पुल जान लागेको छौँ। अनि झोलुङ्गे पुल चाहिँ यतातिर चाहिँ धरानतिर जान्छ, अनि यतातिर चाहिँ झोलुङ्गे पुलतिर जान्छ। सो अनि यतातिर छ पुल। अब चाहिँ हामी झोलुङ्गे पुलतिर जान लागेको छौँ र यतातिर पनि कारहरू पनि चल्दो रहेछ गाइस। अहिले चाहिँ हामी जाँदैछौँ, केटाहरू चाहिँ अगाडि अगाडि गइसक्यो, म पनि जाँदैछु। अरे यार, यो कुकुर भुक्दैछ, अरे कुकुरले टोकाउने, अरे दिमाग खराब हुन्छ। अनि यहाँको पानी चाहिँ यताबाट आउँदो रहेछ, यस्तो माथिबाट आउँदो रहेछ, यो माथिबाट आएको पानी हो। सो अनि अब चाहिँ हामी यतातिर जाँदैछौँ, यतातिर झोलुङ्गे पुलपट्टि जाँदैछौँ। अनि सो फाइनली यो केटा पनि आज हिरो पल्टिरहेको छ। उताबाट चाहिँ पहिरो झर्दिरहेको रहेछ। अनि यहाँनिरको भ्यू चाहिँ दामी दामी देखिरहेछ। अनि यहाँबाट फोटो खिच्दा त आया दामी फोटो आउँदो होला है यहाँ त। मेरो पनि एउटा फोटो खिच्दै त।
ल, मेरो एउटा खतरा सिङ्गल, मेरो मात्रै क्या।
यहाँबाट चाहिँ दामी फोटो आउँछ, किनभने यहाँ चाहिँ यस्तो दामी देखिरहेको छ भ्यू। यहाँनिरको भ्यू चाहिँ यस्तो देखिरहेको रहेछ होइन। यहाँ कस्तो दामी चट्टानै चट्टानले बनेको छ। अनि यता गाडीहरू सबै बसिरहेको छ। अनि हामी यता हिँडिरहेको छौँ। मेरो सबै पहिरो पहिरो गएको छ। ए, के भयो यहाँनिर? यस्तो हिलो रहेछ होइन। यहाँ हिलोमा जसले मलाई बोक्छ त्यसको अगाडि थम्बनेल राखिदिन्छु फोटो। कसले बोक्ने?
मलाई बोक्नु न, तपाईँलाई मलाई सब्सक्राइब बढाइदिन्छु।
सब्सक्राइब कति? एक सब्सक्राइब? एक सब्सक्राइब के काम, यस्तो हिलोमा हिँड्नुपर्ने हुन्छ। अरे यार, ए जुत्ता के हो र? मैले दाइको त जुत्ता हो, केही पनि हुँदैन।
एउटा झरिन्छ हौ।
ओक्रा पहिरोसँगै झर्ला छ, यहीँ नै छ पहिरो। म यस्तोमा हिँड्छु। झरे पनि झरिँदैन, झरे पनि झरिँदैन। सेतै जुत्ता छ यार, किन सबैले सेतै लगाएको यार? सो अनि अहिले चाहिँ हामी यस्तो यस्तोबाट हिँडिरहेको छौँ। अहिले यो पहिरो झऱ्यो भने दिमाग खराब हुन्छ। यहाँ त यार सबै भिजेको छ फेरि। सो वहाँनिरबाट चाहिँ पानी यस्तो झर्दिरहेको छ। यता सबै पहिरो भर्खर भर्खरै झरेको रहेछ यो पहिरोहरू चाहिँ। अनि यहाँ चाहिँ हिलो बाटो छ, त्यो हिलो बाटो भएको त्यो कारहरू सबै गाडीहरू त्यहीँनिर बसेको रहेछ। ए, केही हुँदैन ला मास ल भाइ, मास यार जुत्ता यस्तो त। उता मासतिरपट्टिबाट जानुपर्ने थियो। अरे यार, यहाँबाट झऱ्यो भने त फेरि गयो त। यस्तो बेलामा चाहिँ सिकुटे सिकुटे पातलो पातलो हुनु पनि यार फाइदै रहेछ, केही हुँदैन नि। ला मास जुत्ता हेर्न यार, मेरो त जुत्ता सबै हिलो भयो यार। जुत्तै छ, जुत्ता खोलेर हिँड्नुपर्ने छ मा त। तिमीहरूको त मेरो जतिको बिग्रेन होला केटा हो। फाइनली अहिले चाहिँ हामीले जुत्ता सुत्ता खोल्यो। अब जुत्ता खोल्यो भने ला यार यस्तो भएको थियो रहेछ। अनि कहाँ हुनु? सो अनि अहिले चाहिँ म यस्तो हिलो हिलोमा हिँडिरहेको छु। हिलो हिलोमा हिँडेपछि त केही हुँदैन। यता गाडी कुदेको ठाउँ बरु केही हुँदैन, भाँचिँदैन रहेछ। सो अनि अहिले चाहिँ हाम्रो अवस्था यस्तो भइदिरहेछ। अनि केटाहरू पनि यस्तरी हिँडिरहेछ होइन। अरे यार, आम्मामा यार, सिधै झर्ला जस्तो छ त। हँ? यस्तो यस्तो पानी झर्दो रहेछ अनि के पहिरो पनि नझर्छ र। आम्मामा, यस्तो पहिरो झर्दो रहेछ। मेरो जुत्ताको अवस्था चाहिँ यस्तो भइदिइसकेको छ अहिले चाहिँ फाइनली। अनि तपाईँहरू देख्न सक्नुहुन्छ, तेरो पनि जुत्ता कस्तो भयो? सबैको जुत्ता खराब भइदिइसकेको छ। अनि सो फाइनल तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यस्तो खाले खोला रहेछ। अरे यार, कस्तो चिसो पानी होला। अरे वाह वाह वाह, जुत्ता नि यस्तो छ। यसलाई पनि म हल्का हल्का धोइदिन्छु। सो यसलाई बाहिर बाहिरपट्टिबाट मात्र धुन्छु म। सो गाइज, फाइनली अहिले हामीले जुत्ता सुत्ता धोइदिइसकेको छु। राम्रो त धोइएको छैन। अब म जुत्ता लाउँदिनँ एकछिन, यो नसुकुन्जेलसम्म चाहिँ लाउँदिनँ यार, किनभने मेरो जुत्ता फेरि बिग्रिन्छ। दाइको जुत्ता लाएर आएको त्यही पनि खै दिमाग खराब भइदियो नि। यहाँनिर चाहिँ एउटा सेतो बादल छ, यस्तो सेतो छ कि यो होइन, हिउँभन्दा पनि सेतो छ क्या, त्यस्तो सेतो। यहाँबाट पनि पहिरो आम्मामा सबै खसेको छ, पृथ्वी पनि आधी पल्टेको छ कि क्या हो। सो यार त्यो अटोले चाहिँ हामीलाई त्यहीँनिर छ यार 50 रुपियाँ भनिदिन्छ हौ, यहाँ 50 रुपियाँमा कोही तिरेर जान्छ बरु।
त्यहाँ को चढ्छ अब त्यहाँनिर?
अँ त्यस्तोमा त हामीलाई बरु 10-10 रुपियाँ गोडा लगिदिएको भए नि केही पनि हुँदैन थियो होइन, त्यसको 10 रुपियाँ भए कमिन्थ्यो।
फेरि उसको केही जाँदैन, उसको तेलको भाडा हल्का भए पनि उयो हुन्छ, के अरे निक्लिन्छ।
अँ अँ त्यहाँ त्यहीँनिर हो पुल र पनि यार पुल चाहिँ यहाँ यस्तो छ। अनि हामी उतातिर झोलुङ्गे पुल चाहिँ उतातिर छ। यहाँनिर चाहिँ कस्तो पुरा पहेँलो देखिरहेछ अनि पानी चाहिँ पुरा झर्दिरहेछ। एकचोटि यहाँनिर यहाँ चाहिँ के को उतो छ होला, सबै यहाँ क्यामेरा भिजेछ। यहाँ चाहिँ पुरा झर्ना जस्तो छ क्या पानी पुरा, यहाँ देख्न सक्नुहुन्छ त पहेँलो छ, तर पानी कस्तो दामी झर्दिरहेछ यहाँबाट। अनि यहाँबाट चाहिँ फेरि गएर चाहिँ फेरि कोसीमै झर्छ। म यस्तो भिजिसकेँ फेरि, यस्तो भिजिसकेँ क्या। सो अनि केटाहरू चाहिँ उहाँ अगाडि पुगिसक्यो, अब म फेरि जान्छु। मेरो मोबाइल पनि अहिले अलिअलि भिजिरहेछ, बाटो पनि पुरा कन्डिसनै ठिक छैन क्या। आम्मामा यतातिर त्यस्तो पारामा हिँडिरहेको छु फेरि हामी, पुरै सिधै माथि देखिरहेको छ यार यो पहिरोहरू त। आम्मा त्यो पहिरो झर्दा त कस्तो आवाज आउँदो है,
झर भने हामीलाई प्लास्टिक बढाएर के हुन्छ?
आम्मा सिधै देखिरहेको छ क्या गाइस। आँखा लाग्यो भने फेरि यहाँ के गर्ने, यस्तो दामी पानी झर्दिरहेको छ होइन। यहाँ पानी सर कस्तो मजाले फेरि कुन दुलोबाट झर्दिरहेको छ क्या फेरि यस्तो गर्ने। एकदम नम्बर 1 पानी हो। आम्मा केनेङ केनेङ भिर थियो हौ। अरे यार यो त गाँठै गाँठो परेको भिर छ त यार, के हो? आम्मा सो आम्मा यहाँ त ल कस्तो पस्दिएको सर।
खतरा हुनेछ।
र एउटा ड्रोन क्यामेरा म अब ल्याउँछु छिट्टै होइन, अर्को वर्षतिर म छिट्टै ल्याउँछु ड्रोन क्यामेरा।
ड्रोनमा चाहिँ मलाई पनि चढाउनु है।
ड्रोनमा कहाँ चढ्नु मिल्छ यो त? यस्तो हो, यस्तोको त सिमेन्ट कि के बन्छ अरू त हो होइन, हो यस्तैलाई के भन्छ अरे?
बेहुला
होइन चुन ढुङ्गा हो यस्तै अरे क्या, चुन ढुङ्गा भनेको यस्तै हो भन्दै भन्दैछ,
त्यस्तो देखाउनु न दामी।
चुन ढुङ्गा हो त्यस्तै अरे क्या, यस्तै यस्तैबाट चाहिँ सिमेन्ट बन्छ भनेको सुनेको थिएँ।
यो चाहिँ सिमेन्ट बन्ने ढुङ्गाहरू है।
र फाइनली हो यस्तोबाट सिमेन्ट बन्छ अरे क्या योबाट। र गाइस फाइनली अहिले चाहिँ हामी यतातिर बाटोतिर हिँड्दैछौँ। र फाइनली अरे यार कस्तो दामी छ यार, अरे यार कस्तो दामी झर्ना झर्दिरहेछ। अरे यार भिजिँदो र नजाने म त यहाँ त क्यामेरा गर्दै कस्तो दामी माथिबाट झर्दिरहेछ यार पानी यार। ओ मेरो मात्र एउटा खिचेन पौडी खेल्नु पाएँ, मेरो चाहिँ घर यतातिर भयो, म त यहाँ को नुहाइदिन्छु यस्तोमा। यहाँबाट चाहिँ पानी यस्तो झर्दिरहेको छ कि वा कस्तो दामी देखिरहेको छ क्या। फाइनली अरे लौ यहाँ कस्तो इन्द्रेणी, लौ ओइ इन्द्रेणी छ त उहाँ हो, इन्द्रेणी छ यार यहाँनिर। त्यो इन्द्रेणी कस्तो देखिरहेको छ हेर्दै आमो यार, तर क्यामेरामा अहिले देखिएको छैन, तर यस्तो स्पष्ट इन्द्रेणी छ कि यहाँ। ओ आइफोनबाट भिडियो गर्ने यार, कस्तो दामी इन्द्रेणी। इन्द्रेणीको त नजिक जानु हुँदैन अरे त हो, कहाँ पानी यस्तो चड्किन्छ हौ, यस्तो इन्द्रेणी लाग्दिरहेछ कहाँ यार। अरे बाफ रे बाफ। गाइस अहिले चाहिँ हामी यहाँबाट जाँदैछौँ, किनभने यहाँ चाहिँ इन्द्रेणी सिन्द्रेणी लागेर हामीलाई डर लागिरहेछ, यस्तोमा बस्नु पनि हुँदैन, पुरै इन्द्रेणी ढलमल्ल देखिएको छ। अनि हामी चाहिँ फेरि अब जाँदैछौँ। जुत्ता यार एउटा सुरुमा अनि अर्को भए, र यहाँ जुत्ता चाहिँ बोक्दै जानुपर्ने अवस्था भइदिरहेको छ, ततातै पानी छ। आजको भ्लगमा चाहिँ सबै भ्यू नै दामी दामी छ क्या। यो डाँडामा पुग्नु पाए कस्तो रमाइलो हुन्थ्यो होला। जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने, तर कहाँ पुग्थ्यो र सोचे जति सबै। किनभने जुत्ताहरू यस्तो भइदिरहेको छ, सोचे जस्तो पुगेकै छैन, त्यही भएर हामीले भनिदिइराखेको छु होइन। अरे यहाँनिर चाहिँ कस्तो घुमाउरो घुमाउरो पानी भइदिरहेको छ। वेदनामा गीत कोरे सुनिदेऊ, सोचे जस्तो केही हुँदैन यार, हाम्रो सोचे जस्तो केही हुँदैन क्या, सोचे जस्तो केही नै हुँदैन, केही नै हुँदैन।
यस्तो बाटो भएमा
त्यो चाहिँ झर्नाको खानी नै रहेछ कि, यहाँ पनि छ झर्ना। अरे यार मेरो आइफोन 13 प्रो म्याक्स भइदिएको भए नि यस्तो भिडियो बनाउँथेँ। त्यही भएर गाइस तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नु पऱ्यो क्या आइफोन 13 प्रो म्याक्स आउनुको लागि। यार सब्सक्राइब नै नगरेपछि कसरी आउँछ आइफोन। सो अनि तपाईँहरू देख्नु सक्नुहुन्छ यार कस्तो दामी दामी ठाउँ छ यार यतातिर। चाहिँ पानी खाँदा हुन्छ होला, किनभने एकदम दामी सफा पानी देखिरहेको छ। म चाहिँ यहाँको पानी खान्छु यार।
खाऊ खाऊ केटा, तिमीहरूको पनि भिडियो हालिदिन्छु। यहाँनिर पनि छ एउटा दामी झर्ना, अघिको झर्ना चाहिँ यो अघि देखेको, तर यस्तो दामी छ कि तर यो इन्द्रेणी लागेको होइन रहेछ, यस्तै हो रहेछ। अनि अब चाहिँ हामी आउन आँट्यौँ झोलुङ्गे पुलनिर। झोलुङ्गे पुल चाहिँ अब यतादेखि झर्छ। अनि यहाँनिर चाहिँ यस्तो दामी छ कि ठाउँ, अरे वाह वाह यार यस्तो।
आइसक्यौँ।
हजुर फाइनली हामी झोलुङ्गे पुल आइपुगिसकेको छौँ होइन। अब चाहिँ हामी यतातिरबाट झर्नुपर्ने हुन्छ झोलुङ्गे पुलतिर। चौतारामा बसेको छौँ र चौतारा पनि यस्तो छ। अनि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ अगाडि चाहिँ यस्तो पानी पलाइदिएको छ कि यो पानी चाहिँ धेरै माथिबाट पलाएको छैन, उतातिर माथि छैन, यसको मूल उतातिर केही छैन, यहीँबाट यो पानी चाहिँ सर्र पलाइदिइरहेको छ, कस्तो देखिरहेको छ। सो यतातिर चाहिँ सबै झर्नै झर्ना मात्र रहेछ पुलको। अनि त्यहाँ पछाडिको नजारा चाहिँ यस्तो छ। अहिले चाहिँ हामी यता माथितिर आइसकेको छौँ, लास्टै गल्दिसकेको छौँ क्या हामी। पुल चाहिँ यताबाट कताबाट झर्नुपर्छ। गाइस अहिले चाहिँ हामी फाइनल झोलुङ्गे पुलमा आयौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ झोलुङ्गे पुल। तर के भइदियो भने यहाँनिरबाट तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ झोलुङ्गे पुलमा चाहिँ जाने बाटै रहेन रहेछ क्या। यो चाहिँ पहिला पुरानो पुल रहेछ, त्यही भएर चाहिँ यहाँनिर जाने बाटै रहेन रहेछ। सो यत्रो हामी आधी घन्टा जति हिँडेर आयौँ होइन, त्यो पनि हिलो बाटो, र लास्टमा चाहिँ पुल जाने बाटै रहेन रहेछ, त्यही भएर यत्तिकै फर्किनुपर्ने अवस्था भइरहेछ। पुल नभए पनि यहाँनिर चाहिँ यस्तो दामी दामी ढुङ्गाहरू रहेछ। सो तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ ढुङ्गा छ। त्यही भएर अब हामी यहाँदेखि उतातिर जाँदैनौँ, अब एकछिन बसेर फेरि फर्किनु पर्ने हुन्छ। लास्टै गल्यो यार। सो यहाँ पछाडिपट्टि चाहिँ ढुङ्गा छ, यत्रो ठुलो ढुङ्गा छ, पुरै कालो देखिरहेछ। झोलुङ्गे पुल देखेर कहाँ देखिन्छ? कताबाट चढ्नु हो? झोलुङ्गे पुल हेरेर मात्र भए पनि जानु पर्यो, फेरि फर्किनु पर्ने भइदिरहेछ। त्यही भएर हामी सबैजना दुःखी हुँदै फर्किरहेको छौँ। केटाहरू दुःखी छौ कि छैन हौ? उहाँबाट हिँड्यो यार, लास्टमा हिँड्नै पाएन। अब चाहिँ हामी एकैचोटि पुलतिर गएर मात्र भिडियो बनाउँछौँ, भिडियो बनाउने पनि मोडै चल्दैन। यहाँ चाहिँ पुरा मान्छेहरू हिँडिरहेछ। अनि हामी चाहिँ अब फेरि यतातिर जानुपर्छ जस्तो छ। फाइनली यार गाइस यार यस्तो बाटो लास्टै अप्ठ्यारो छ फेरि आउनु। सो गाइस अहिले पनि हामी फेरि यतातिर फर्किँदैछौँ। अनि यहाँ जुत्ता फेरि खोलिसकेको छौँ। अनि हाम्रो अर्को केटाहरू चाहिँ अगाडि गइसकेको छ। अनि यस्तो बाटो फेरि हामी हिँड्दैछौँ। अहिले त्यो हिलो बाटो थियो उता अगाडि छ। अनि हामी छिटो छिटो गरेर अब यो हिलो बाटो चाहिँ तरेर फेरि हामी पुलतिर जान्छौँ। अहिले चाहिँ हामी यहाँ छतमा आइदिएको छौँ र केटाहरू यहाँ फोटो खिच्दैछ। अनि छतदेखि यतापट्टि पुल देखिरहेको छ। अनि त्यहाँनिर अझै पनि मान्छेहरू छ, तर अहिले चाहिँ क्यामेराको रिफ्लेक्सन नै अलिक मिलिरहेको छैन, रात पर्नु लागिसक्यो क्या, त्यही भएर। सो अनि हामी घर जाने गाडी पनि गइदिइसकेको छ र फाइनली अर्को गाडीमा हामी जानुपर्ने हुन्छ। अनि यहाँ केटाहरूले अहिले फोटो खिचिरहेको छ। सो फाइनली अहिले चाहिँ हामी फेरि पनि पुलमा आइदिइसकेको छौँ र पुलमा चाहिँ अहिले चाहिँ धेरै मान्छे हुँदो रहेछ बेलुका बेलुका चाहिँ। सो राइट गाइज, फाइनली अहिले चाहिँ हामी पुलबाट निक्लिसकेको छौँ र हाम्रो घर जाने गाडी आइदिरहेको छ। केटाहरू यहाँ अगाडि बसिदिरहेको छ। अहिले चाहिँ बेलुकाको 5 बजिसकेको छ र अब गाडी आउँदैछ र फाइनली अब चाहिँ हामी गाडीमा चढेर जाने भनेको। र गाडी प्याक आइदिरहेको, 12 छिटो भइसक्यो, यो त 2 बजी आउँथ्यो त। र फाइनली यार गाडी त प्याक छ, जान्छ जाँदैन हौ। रामपुर जान्छ, जान्छ त यार। आमा यत्रो प्याक छ फेरि। ए छिटो केही हुँदैन हौ यार। हामी यहाँ गाडीभित्र चढिरहेको छौँ तर कस्तो यार प्याक छ कि गाडी, मान्छेहरू लास्टै धेरै छ कि अनि चाहिँ पुरै। अनि यस्तो बस्ने ठाउँ पनि खुट्टा पनि अडिएको छैन, मैले खुट्टामाथि खुट्टा राखिदिइरहेको छु अनि हिँडिरहेको छु, त्यही भएर राम्रो भ्लग गर्नु पाइरहेको छैन गाइस होइन। अब एकछिनमा राम्रो हुन्छ। ए पुरै भ्लगर हो नि, युट्युब नै हाम्रो एकछिन हौ।
हाँ, ये कर लो पहले।
रामपुरमा झर्दिसक्यौँ। अनि यो केटाहरू चाहिँ यतै रामपुरतिरै बस्नुपर्छ भनिदिरहेको छ। यो
यसले चाहिँ गाडीमा केटी पठाइदिइसकेको।
कहाँ पठाएको छैन। अनि अब चाहिँ हामी यहाँ रामपुरतिरै बस्नु पर्ला जस्तो भइदिरहेछ। सो अब चाहिँ हामी त्यो दिदीहरूकोमा जान्छौँ अनि आज हामी त्यहाँनिर बस्छौँ। फाइनली अहिले चाहिँ हामीले मोबाइल सोबाइल बनाइदिएर हिँडिसकेको छौँ। अब हामी होटल खोज्दैछौँ, होटल चाहिँ छैन। यो गाडी यतैबाट आएको होला। हामीले धेरै होटल खोजिसक्यौँ तर हामीलाई मिल्ने खाले होटल कहीँ पनि पाएन। अलि हामी एक्सपेन्सिभ खाले होटल खोजेको होइन।
चल झूठा।
अनि यो होटल खोज्दाखेरि चाहिँ यो भाइले भाँच्दियो मेरो, त्यो अगाडिको भाइले, यो उतो भाइले मेरो भाँच्दियो क्या सबै। अहिले फेरि यार भाँचेर यस्तो भइदिइरहेछ गाई छैन। अब यसलाई चाहिँ छिटो छिटो म नयाँ किन्छु अनि बनाउँछु। सो अब चाहिँ हामी यहाँनिर बस्न गइरहेको छौँ र यहाँदेखि उतातिर चाहिँ खोला छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँदेखिको यता नजरामा चाहिँ खोला छ। अनि केटाहरू सबैजना यहाँ बस्दिरहेछ र म चाहिँ अब अलिकति अल्छी भयो र मेरो यो चाहिँ भ्लग बनाउने भाँचिसकेको छ। फाइनली अब म नयाँ लिनुपर्ने हुन्छ, त्यो नयाँ चाहिँ अब कहिले लिने हो थाहा छैन। फाइनली अहिले चाहिँ हामीले मोमो खाइदियौँ होइन। त्यहाँ चाहिँ चाउमिन रहेछ अनि केटाहरूले मोमो खाँदैछ, तर मैले चाहिँ लिएको छुइनँ किनभने यहाँनिर चाहिँ सुँगुरको मात्र रहेछ। अनि अहिले चाहिँ म यतापट्टि हो।
खानु ठिक लाग्दैन चाउमिन मोमो त के हो
सो फाइनली मेरो पनि आइदिइसकेको छ र अब चाहिँ हामी खाँदैछौँ होइन।
खाँदै आउँछ अनि अहिले त के के खानु भयो नि हुन्थ्यो जस्तो लाग्छ कि हो।
अरे यार भइदिइसकेको छ केटाहरू। कस्तो छ हौ केटा हो?
दामी छ।
हँ? दामी छ। फाइनल गाइज, अहिले चाहिँ हामीले मोमोसोमो खाएर अब जाँदैछौँ त्यो दिदीको घरतिर। अनि फाइनली केटाहरू पनि यतातिर छ। I hope तपाईँहरूलाई भिडियो मन परेको छ। भिडियो मन पऱ्यो भने प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। र आजको भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु।